कोशी प्रदेशमा सत्ता फेरबदलको झड्का, इन्द्रमणि पराजुली आन्तरिक मामिला तथा कानुन मन्त्रीमा नियुक्त। रेवती रमन भण्डारी आउट, इन्द्रमणि पराजुली इन। कोशी सरकारमा ठूलो निर्णय, शान्ति सुरक्षा र कानुनको कमान्ड अब पराजुलीको हातमा। मन्त्रीमण्डल हेरफेरसँगै कोशी प्रदेश सरकारको पावर गेम अब सुरु हुँदै। कोशीको सुरक्षा संयन्त्र नयाँ अनुहार, नयाँ जिम्मेवारी, नयाँ चुनौती। दर्शकवृन्द, कोशी प्रदेश सरकारमा आज नाटकीय ढङ्गले मन्त्रीमण्डल हेरफेर भएको छ। यस हेरफेरसँगै इन्द्रमणि पराजुली कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीमा नियुक्त भएका छन्। प्रदेश सरकारको आजैको निर्णयअनुसार धनकुटा जिल्ला प्रदेश सभा क्षेत्र नम्बर 2 ख अन्तर्गत छिन्ताङबाट निर्वाचित प्रदेशसभा सदस्य पराजुलीलाई शक्तिशाली मन्त्रालयको जिम्मेवारी सुम्पिएको हो। यसअघि उक्त मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका रेवती रमन भण्डारी अब बाहिरिएका छन् र मन्त्रालयको सम्पूर्ण कमान्ड पराजुलीको हातमा पुगेको छ। प्रदेश सरकारका अनुसार संविधान र प्रचलित कानुन अनुसार सरकारको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने उद्देश्यले मन्त्रीमण्डल पुनर्गठन गरिएको हो। आजको निर्णयलाई नियमित प्रशासनिक प्रक्रिया भए पनि राजनीतिक वृत्तमा यसलाई महत्त्वपूर्ण शक्ति सन्तुलनको सङ्केतका रूपमा हेरिएको छ। नवनियुक्त मन्त्री इन्द्रमणि पराजुलीले पदभार ग्रहण गर्दै स्पष्ट सन्देश दिएका छन्। प्रदेशको शान्ति सुव्यवस्था, आन्तरिक सुरक्षा, प्रशासनिक समन्वय र कानुनको प्रभावकारी कार्यान्वयन उनका प्रमुख प्राथमिकता रहनेछन्। कोशी प्रदेशमा पछिल्लो समय बढ्दै गएको प्रशासनिक चुनौती, सुरक्षा, संवेदनशील कानुन कार्यान्वयनका सवालबीच अब सबैको नजर पराजुलीको कार्यशैली र निर्णय क्षमतामा केन्द्रित भएको छ। आजको यो निर्णयसँगै कोशी प्रदेश सरकारको गति, दिशा र शक्ति सन्तुलनमा नयाँ अध्याय सुरु भएको छ। मादुरोको बयानपछि ट्रम्पको धम्की, अन्य देशलाई चेतावनी। भेनेजुएलामा सत्ता सङ्घर्ष चर्किँदै न्युयोर्क काराकास। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले अमेरिकी अदालतमा दोषी नभएको बयान दिएपछि अन्तर्राष्ट्रिय राजनीति झन तातेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलासँग सम्बन्ध राख्ने अन्य देशहरूलाई समेत कडा चेतावनी र धम्की दिएका छन्। सिएनएन वर्ल्डको लाइभ अपडेट अनुसार मादुरोमाथि मुद्दा चलिरहेकै बेला ट्रम्पले मादुरोको पक्षमा उभिने कुनै पनि देशले परिणाम भोग्नुपर्ने सङ्केत दिएका छन्। यसले भेनेजुएलाको सङ्कट अब केवल आन्तरिक नभई विश्व शक्ति सङ्घर्षको केन्द्र बन्दै गएको देखाएको छ। अर्कोतर्फ विपक्षी नेत्री मचाडोको घोषणा। भेनेजुएलाकी प्रमुख विपक्षी नेत्री मरिया कोरिना मचाडोले म भेनेजुएला फर्किन्छु भन्दै खुल्ला घोषणा गरेकी छिन्। तर अमेरिकाले विपक्षसँग मिलेर काम गर्न आह्वानलाई अस्वीकार गरेको सिएनएनले जनाएको छ। यसको अर्थ अमेरिका अब विपक्षी सरकार बनाउने प्रयासभन्दा सिधा शक्ति र दबावको रणनीतिमा उत्रिएको सङ्केत मानिएको छ। तीन तहको सङ्कट। यस घटनाक्रमले भेनेजुएलामा एकै पटक तीन सङ्कट देखिएको छ। एक, कानुनी सङ्कट, मादुरो अमेरिकी अदालतमा अभियुक्त। दुई, राजनीतिक सङ्कट, विपक्षी सडक र सत्ता फर्किने तयारीमा। तीन, भू राजनीतिक सङ्कट, अमेरिका अन्य देशलाई धम्की दिँदै अन्तर्राष्ट्रिय सन्देश। विश्लेषकहरू भन्छन्, यो केवल मादुरोको मुद्दा होइन, यो साना राष्ट्रलाई ठुला शक्तिले कसरी दबाब दिन्छन् भन्ने उदाहरण हो। भेनेजुएलाको मामिलामा रुस, चीन र अमेरिका सबैको आआफ्नै स्वार्थ टकराइरहेको स्पष्ट देखिन्छ। निष्कर्ष, मादुरोको not guilty बयानपछि ट्रम्पको धम्की, मचाडोको फर्किने अडान र अमेरिकाको दोधार नीति, यी सबैले भेनेजुएला अब राजनीतिक विस्फोटको डिलमा पुगेको सङ्केत गर्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? ट्रम्पको जुन किसिमको एउटा दम्बा र ट्रम्पको जुन किसिमको धम्कीले के अब विश्व नै विश्वयुद्धतिर धकेलिने सम्भावना देखिन्छ? अर्थात् विश्व कतातिर गइरहेको छ? विश्वका शक्तिशाली राष्ट्रहरू आफ्नो दम्ब र आफ्नो शक्ति प्रदर्शन गरिरहेको बेला नेपाल जस्तो गरिब र साना कमजोर मुलुकहरूको हालत के हुन्छ? अझै उत्तरतिर चीन जस्तो शक्तिशाली देश अनि दक्षिणतिर भारत जस्तो विशाल देश र त्यसै गरी पश्चिमी युरोपी युएन नेतृत्व गर्ने अमेरिका जस्तो देशले जुन किसिमको एउटा विश्वमा अन्तरङ्ग पैदा भएको छ, त्यसले विश्वमा कस्तो किसिमको असर पार्छ होला भन्ने कुरा तपाईँ हामी सबैले अनुमान अड्कल गर्नुपर्ने, सोच्नुपर्ने बेला आएको छ। भेनेजुएलामा सत्ता सङ्कट गहिरिँदै सडकमा सशस्त्र सुरक्षा फौज, नयाँ राष्ट्रपतिमाथि विपक्षीको गम्भीर आरोप। काराकास भेनेजुएलामा राजनीतिक अस्थिरता झन्चुलिँदै राजधानी काराकास सहित विभिन्न सहरका सडकहरूमा सशस्त्र सुरक्षा फौजले गस्ती बढाएका छन्। विपक्षी नेताले देशका नयाँ राष्ट्रपतिमाथि विश्वास गर्न नसकिने व्यक्ति भएको गम्भीर आरोप लगाएपछि अवस्था तनावपूर्ण बनेको हो। बीबीसी न्युजका अनुसार सरकार विरोधी आवाज बढ्दै गएपछि सम्भावित आन्दोलन र विरोध प्रदर्शनलाई नियन्त्रणमा राख्न सुरक्षा निकायलाई सडकमा उतारिएको छ। सैनिक तथा विशेष सुरक्षा दस्ताहरू पूर्ण हतियारसहित गस्तीमा देखिएका छन्, जसले भेनेजुएलामा आपतकालीन अवस्थाको सङ्केत गरेको छ। विपक्षीको कडा चेतावनी। विपक्षी नेतृत्वले नयाँ राष्ट्रपतिले लोकतान्त्रिक मूल्यको सम्मान नगर्ने, सत्तामा टिक्न दमनको बाटो अपनाउने, जनताको मत र विश्वासलाई धोका दिने आशंका व्यक्त गरेको छ। उनको भनाइ छ, यो सरकारमाथि भरोसा गर्न सकिँदैन, देशलाई अझ ठुलो सङ्कटतर्फ धकेलिँदैछ। सडकमा सेना, जनतामा त्रास, सुरक्षा फौजको व्यापक उपस्थितिले आम नागरिकमा त्रास, व्यापार र आवत जावत प्रभावित विरोध प्रदर्शन चर्किने सम्भावना बढाएको विश्लेषकहरूको भनाइ छ। भेनेजुएलाको पछिल्लो घटनाक्रमलाई लिएर अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निगरानी गरिरहेको छ। मानव अधिकार सङ्गठनहरूले राज्य शक्तिको अत्याधिक प्रयोग नगर्न चेतावनी समेत दिएका छन्। निष्कर्ष, भेनेजुएलामा राजनीतिक विश्वासको सङ्कट अब सडकसम्म पुगेको छ। नयाँ राष्ट्रपतिमाथि विपक्षको अविश्वास, सडकमा सेना र जनतामा फैलिएको डर, यी सबै भेनेजुएला फेरि एकपटक गम्भीर राष्ट्रिय सङ्कटको सङ्घारमा पुगेको सङ्केत गर्छ। दर्शकवृन्द, तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्, हामीलाई पछ्याउनुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ।